महामारीको बेला रोजगारी गुमाएर कोही पनि श्रमिक भोकै पर्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूको संयोजनमा राहत वितरण गरिरहेको छ।
बा, आज मासु भात खाम न।
बा, आज त चिउरा नखाने।
घरा चामलको एक गेडो छैन। दबाई सकिएको पनि एक साता भयो।
के गर्छस् त जेठा, तैँले देखेकै छस् नि, अहिले हाम्रो पनि सबै काम धन्दा ठप्प छ। अब अहिले न त म तँलाई काम दिन नै सक्छु, न त पैसा दिन नै सक्छु।
अब अहिलेको समयमा पनि कहाँ उधारो मागेर हुन्छ यार। अब हाताहात पैसा नदिएसम्म म माल सामान दिँदैन। पुरानो हिसाब किताब क्लियर गर्नु भने लिएर जानु।
अस्ति भर्खर 5 किलो चामल अनि नुन, तेल, मसला सबै दिएको होइन, अहिले छैन, पछि सरकारले पठायो भने दिउँला।
हामी जस्ता गरिबको चुलोमा आगो बलोस् या नबलोस् कसैलाई मतलब छैन। यहाँ मतलब छ त केवल सत्ताको, कुर्सीको अनि पैसाको।
हे, यो मासु खान्न म।
एउटा कुकुरको भन्दा पनि गए गुज्रेको जिन्दगी छ हाम्रो। यो ज्यानमा ताकत छ, पाखुरामा बल छ भनेर के नै गर्नु रहेछ, जब आफ्ना नङ्ग्रा खियाएर खान पनि नपाएपछि। संसारभरिको दुःख, कष्ट, महामारी, बाढी, पहिरो, भूकम्प सबै हामी गरिबलाई सिध्याउन आउँदो रहेछ। यो कस्तो सङ्कट हो, यो कस्तो परिबन्ध। डाको छाडेर चिच्याएर रुन मन छ, तर सक्दिनँ। यो संसार नै छाडौँ जस्तो लाग्छ। फेरि यो दुःखको भुमरीमा मेरा ती लालाबाला अनि बिरामी भएर थलो परेकी मेरी बुढीलाई एक्लै छाड्न पनि त सक्दिनँ। अब म के जवाफ लिएर जाउँ घर? के खुवाउँ मेरा ती भोकले निटेक परेका केटाकेटीलाई? औषधि खान नपाएर पटक पटक कोल्टे फेरेकी मेरी श्रीमतीलाई के भनौँ? बजारतिर काम खोज्न जाउँ, पुलिसको लाठी खाइन्छ। चोरेर लुटेर परिवार पाल्न पनि सक्थे, तर यस्तो घटिया काम गर्न कहिल्यै जानिन।
बा, आज मासु भात खाम न।
आज त चिउरा नखाने।
घरा चामलको एक गेडो छैन। दबाई सकिएको पनि एक साता भयो।
अब अहिले न त म तँलाई काम दिन नै सक्छु, न त पैसा दिन नै सक्छु।
पुरानो हिसाब किताब क्लियर गर्नु भने लिएर जानु।
अहिले छैन, पछि सरकारले पठायो भने दिउँला।
यो त एउटा पात्र मात्र हो। यस्ता व्यक्तिहरू तपाईँ हाम्रो घर छिमेकमा धेरै छन् र यस्ता व्यक्तिहरूलाई तपाईँ हामीले सहयोग नगरे कसले गर्ने? त्यसैले आउनुहोस्, तपाईँ हामी सबै मिली सहयोगको हात बढाउँ।
रोगसँग लड्न त दुनियाँले सिकाइरहेछ, तर भोकसँग लड्न आएन मलाई, तर भोकसँग लड्न आएन मलाई। क्रन्दन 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 क्रन्दन।
महामारीको बेला रोजगारी गुमाएर कोही पनि श्रमिक भोकै पर्नु नपरोस् भनेर सरकारले स्थानीय तहहरूको संयोजनमा राहत वितरण गरिरहेको छ।
क्रन्दन।
बा, आज मासु भात खाम न।
बा, आज त चिउरा नखाने।
घडा चामलको एक गेडो छैन। दबाई सकिएको पनि एक साता भयो।
के गर्छस् त जेठा, तैँले देखेकै छस् नि, अहिले हाम्रो पनि सबै काम धन्दा ठप्प छ। अब अहिले न त म तँलाई काम दिन नै सक्छु, न त पैसा दिन नै सक्छु।
अब अहिलेको समयमा पनि कहाँ उधारो मागेर हुन्छ यार। अब हाताहात पैसा नदिएसम्म म माल सामान दिँदैन। पुरानो हिसाब किताब क्लियर गर्नु भने लिएर जानु।
अस्ति भर्खर 5 किलो चामल अनि नुन तेल मसला सबै दिएको होइन, अहिले छैन। पछि सरकारले पठायो भने दिउँला।
हामी जस्ता गरिबको चुलोमा आगो बलोस् या नबलोस् कसैलाई मतलब छैन। यहाँ मतलब छ त केवल सत्ताको, कुर्सीको अनि पैसाको।
हे यो मासु खान्न म।
एउटा कुकुरको भन्दा पनि गए गुज्रेको जिन्दगी छ हाम्रो। यो ज्यानमा तागत छ, पाखुरामा बल छ भनेर के नै गर्नु रहेछ, जब आफ्ना नङ्ग्रा खियाएर खान पनि नपाएपछि। संसारभरिको दुःख, कष्ट, महामारी, बाढी, पहिरो, भूकम्प सबै हामी गरिबलाई सिद्ध्याउन आउँदो रहेछ। यो कस्तो सङ्कट हो, यो कस्तो परिबन्ध। डाको छाडेर चिच्याएर रुन मन छ, तर सक्दिन। यो संसार नै छाडौँ जस्तो लाग्छ। फेरि यो दुःखको भुमरीमा मेरा ती लालाबाला अनि बिरामी भएर थलो परेकी मेरी बुढीलाई एक्लै छाड्न पनि त सक्दिनँ। अब म के जवाफ लिएर जाउँ घर? के खुवाउँ मेरा ती भोकले निटेक परेका केटाकेटीलाई? औषधि खान नपाएर पटक पटक कोल्टे फेरेकी मेरी श्रीमतीलाई के भनौँ?
बजारतिर काम खोज्न जाउँ, पुलिसको लाठी खाइन्छ। चोरेर लुटेर परिवार पाल्न पनि सक्थे, तर यस्तो घटिया काम गर्न कहिल्यै जानिन।
बा, आज मासु भात खान्न।
आज त चिउरा नखाने।
घडा चामलको एक गेडो छैन। दबाई सकिएको पनि एक साता भयो।
अब अहिले न त म तँलाई काम दिन नै सक्छु न त पैसा दिन नै सक्छु।
पुरानो हिसाब किताब क्लियर गर्नु भने लिएर जानु।
अहिले छैन, पछि सरकारले पठायो भने दिउँला।
यो त एउटा पात्र मात्र हो। यस्ता व्यक्तिहरू तपाईँ हाम्रो घर छिमेकमा धेरै छन् र यस्ता व्यक्तिहरूलाई तपाईँ हामीले सहयोग नगरे कसले गर्ने? त्यसैले आउनुहोस्, तपाईँ हामी सबै मिली सहयोगको हात बढाउँ।
रोगसँग लड्न त दुनियाँले सिकाइरहेछ, तर भोकसँग लड्न आएन मलाई, तर भोकसँग लड्न आएन मलाई। क्रन्दन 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 क्रन्दन